यतिखेरको समयमा भिजिट भिजाद्वारा मानव बेचबिखन भइरहेको कुरा संसदमा र नेपाली समाजमा निकै चर्चा र परिचर्चा भइरहेको छ। तर तैपनि म भन्छु, भिजिट भिजाबाट भन्दा लिगल्ली रूपमै, कानुनी रूपमै श्रम गरेरै नेपाली युवा पुस्ताहरू खाडी मुलुकमा बेचिरहेका छन्, तर यसको विषयमा कुनै पनि नेता बोल्नका लागि तयार छैनन्। वास्तवमा भिजिट भिजामा गएका मान्छेहरू उनीहरू बाध्यताले गएका होइनन्, उनीहरू रहरले गएका हुन्। उनीहरू करोडौँ रुपैयाँ तिरेर अस्ट्रेलिया, अमेरिका र त्यसपछि युरोप कन्ट्रीहरू र त्यसपछि जापान, कोरिया यस्ता यस्ता देशहरूमा गइरहेका छन्, जुन उनीहरूको विषयमा भने अहिलेको समयमा नेपाली समाजदेखि लिएर संसदमा पनि चर्चा र परिचर्चा भइरहेको छ र त्यसपछि संसद नै अवरोध गरिरहेका छन्। वास्तवमा हामी जस्तो युवा पुस्ताहरू जुन चाहिँ लाखौँ पैसा तिर्न सक्दैनन्, खाडी मुलुकमा जुन चाहिँ बाध्यताको भुमरीमा पारेर नेपालको नेताहरूको कारणले गर्दा हाम्रो जवानी बेच्न परिरहेको छ, यसको विषयमा भने कोही मान्छे बोल्न सकिरहेको छैन। के साँच्चै नै नेपालमा गरिब दुखीहरूको लागि बोल्नका लागि कोही पनि मान्छे छैनन्? जुन अहिलेको समयमा भिजिट भिजाको बारेमा मान्छेहरू बोलिरहेका छन्, उनीहरू करोडौँ रुपैयाँ तिरेर आफ्नो इच्छाले, स्वइच्छाले उनीहरू अमेरिका, अस्ट्रेलिया र ठुल्ठुला देशहरूमा गएका हुन्। उनीहरू करोडौँ रुपैयाँ तिरेर उनीहरू स्वइच्छाले गएका हुन्। तर तैपनि हामी जुन खाडे मुलुकमा गइरहेका छन्, जुन दुःख गर्नका लागि गइरहेका छन्, हाम्रो जवानी विदेशमा बेचिरहेका छन्, हामी गरिबहरूको बारेमा किन बोल्न सकिरहेका छैनन्? किन बोल्न चाहँदैनन्? किन यस्ता कुराहरू राख्न चाहँदैनन्? म यो कुराहरू सोच्दै गर्दाखेरिको समयमा म छक्क परिरहेको छु। जुन करोडौँ रुपैयाँ तिरेर आफ्नो स्वइच्छाले गएका मान्छेहरूको लागि तपाईँले आवाज उठाउन जरुरत छैन। उनीहरूलाई लाखौँ रुपैयाँ फसे पनि उनीहरूलाई कुनै पनि मतलब छैन, उनीहरूले उठ्न सक्छ। तर तैपनि हामीलाई 2 लाख रुपियाँ मात्रै एउटा मेन पावरले ठगी गरिदियो भने हाम्रो जय जेथा नै जान सक्छ। हामी रहरले गएका हौँ र हामी बाध्यताले गएका हौँ, यसमा सरकारको दोष छ। तर तैपनि जुन भिजिट भिजामा लाखौँ करोडौँ तिरेर जुन चाहिँ तल्लो बाटो हुँदै अमेरिका पुग्ने, अस्ट्रेलिया पुग्ने, युके पुग्ने र त्यसपछि युरोप पुग्ने र त्यसै गरी जापान, कोरिया पुग्ने मान्छेहरू छन्, ती मान्छेहरू बाध्यताले गएका होइनन्, ती मान्छेहरू रहरले मात्रै गएका हुन्। ती मान्छेहरूको विषयमा कुरा उठाउनुभन्दा हामी गरिब दुखीहरूको कुरा उठाइदिनुहोस् न। के हाम्रो जवानी जवानी होइन? उनीहरूलाई बेचिएको चाहिँ बेचिएको, हामी चाहिँ बेचिएको होइनौँ। अरूको देशमा गएर हामी काम गरिरहेका छौँ, यसको विषयमा हाम्रो लागि बोल्न जरुरत छैन। तपाईँहरू धनी मान्छेहरूको लागि मात्रै बोल्ने हुनुहुन्छ, गरिब दुखीहरूको लागि बोल्न सक्नुभएको छैन। यदि साँच्चै नै तपाईँहरू संसद नै अवरोध गर्ने हो भने जुन खाडी मुलुकमा गएका युवा पुस्ताहरूको जवानी लुटेको विषयमा संसद अवरोध गर्नुहोस्, होइन भने जुन करोडौँ रुपैयाँ रहरले गएका, जुन आफ्नो लग्जरियस लाइफको लागि अस्ट्रेलिया, अमेरिका, युरोप, जापान छानेर गएका मान्छेहरूको विषयमा बोलिरहनु जरुरत छ जस्तो मलाई लाग्दैन। यो मेरो नितान्त विचार हो। तपाईँको विचार के हो? प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.